हेलो नमस्ते, इन्भेस्टर च्यानलमा हजुरहरूलाई स्वागत छ। आज फ्राइडे, मार्केट क्लोज छ, त्यही भएर हामीले चुनाव अगाडिको लागि विकली एनालाइसमा कस्तो खालको कन्डिसन बन्दैछ र चुनाव पछाडि चाहिँ मार्केटको मोमेन्टम कस्तो हुन्छ, सँगसँगै चुनाव अगाडि अब जम्मा हाम्रो लगभग लगभग छुट्टी परेको कारणले 10वटा ट्रेडिङ डेजहरू मात्रै बाँकी छ। त्यस पछाडि चाहिँ चुनाव हुन्छ र त्यस पछाडि चाहिँ मोमेन्टम अलिकति फरक हुनसक्छ र त्यो सँगसँगै हाम्रो रिपोर्टहरू आउने क्रम पनि जारी छ। लगभग लगभग सबै सेक्टरहरूको रिपोर्टहरू झन्डै झन्डै 70देखि 80% रिपोर्टहरू आइसकेको छन्। त्यो भएको कारणले मार्केटले रिपोर्टलाई डाइल्युटेड फर्ममा एनालाइज पनि गरिसकेको छ। बिस्तारै त्यो मोमेन्टमतिर मार्केटहरू चलायमान हुन आँट्ने क्रममा छ, किनभने मार्केटले रिपोर्टलाई एनालाइज गरिसकेपछि रिपोर्टको असर भनेको लगभग टेन्टेटिभ 15देखि 20 दिनको जस्तो देखिन्छ। त्यस पछाडि मार्केट आफ्नै गतिमा मुभमेन्ट हुन्छ र स्ट्रक्चर वाइज हामीले मार्केटलाई इकोनोमिकल पर्सपेक्टिभबाट हेर्दाखेरि चुनाव अगाडि तत्काल मार्केटमा एग्रेसिभ मोमेन्टमहरू आउन सक्ने सम्भावना त्यति देखिएको छैन। Specially banking sector, insurance sector यिनीहरूमा भने अलिकति मोमेन्टम राम्रो देखिने भनेको हाइड्रो पावर सेक्टर र इन्भेस्टमेन्ट अथवा हाम्रो म्यानुफ्याक्चरिङ सेक्टरमा एक किसिमको मोमेन्टम देखिन सक्छ। तर म्यानुफ्याक्चरिङ सेक्टरले एक लेभलको टप लगाइसकेको कारणले त्यसमा कस्तो खालको मोमेन्टम हुन्छ भनेर हामी कन्फर्मेसन सहित भन्न चाहिँ सक्दैनौँ। म्यानुफ्याक्चरिङ सेक्टरमा इन्डिभिजुअल सेक्टरहरूको हामी विस्तृत रूपमा एनालाइज गर्ने नै छौँ, तर सुरुमा जेनरल पर्सपेक्टिभबाट हामीले नेप्सेको एनालाइज गर्दाखेरि नेप्से भनेको लगभग झन्डै हामीले हेऱ्यौँ भने लगभग अगस्त 2024देखि नै मार्केट हाम्रो साइडवेज जोनमा छ र साइडवेजमा लगभग लगातार एकचोटि ब्रेकआउट गरेको थियो यो जोनलाई 28 2780को लेभललाई ब्रेकआउट गरिसकेपछि यहाँनिर ट्राई गऱ्यो, यहाँनिर पनि ट्राई गऱ्यो, तर कन्टिन्यू फेरि डाउन ट्रेन्ड भयो। यहाँनिर राम्रो ट्राई गऱ्यो तर मोमेन्टम सस्टेन गर्न सकेन र फेरि डाउन ट्रेन्ड कन्टिन्युएसन भएर जब यसले एग्रेसिभ माथि पुस गरेको छ त्यति नै एग्रेसिभ डाउन ट्रेन्ड आइरहेको छ। त्यो भएको कारणले अब यसले जाँदाखेरि लगभग यो लेभलमा ब्रेकआउट गर्ने कन्डिसन हुन्छ कि भन्ने लगभग अघिल्लो हप्ता, रिसेन्ट हप्ताभन्दा दुई हप्ता अगाडि हामीले हेऱ्यौँ भने दुईवटा इन्डिसन क्यान्डलस्टिक प्याटर्न बनाएको छ। बुल र बियरको राम्रै फाइट भएको कन्डिसन थियो हाम्रो जनवरी 25 र फेब्रुअरी 1 कोमा भने अहिले चाहिँ हाम्रो करेक्टिभ प्याटर्नमा गएको छ। अब यो हाम्रो जुन लोवर ट्रेन्ड लाइन छ यसलाई ब्रेकडाउन गरौँ भने चाहिँ मार्केटको रिस्क अलिकति हाई हुन्छ, मार्केट करेक्टिभ प्याटर्नमा जान सक्ने सम्भावना बढी हुन्छ। त्यस पछाडि हामीले वेट गर्नुपर्ने जोन भनेको चाहिँ तल्लो लेभलमा आउने कन्डिसन पनि हुनसक्छ। दुइटै फ्याक्टरलाई हामीले कन्सिडर गर्नुपर्ने हुन्छ र माथि जानलाई चाहिँ एग्रेसिभ रूपमा माथि जानलाई चाहिँ अझै 2780को लेभल, 2780को लेभललाई ब्रेकआउट गरिसकेपछि अझै सुपर यो रिसेन्ट डेजको टपलाई ब्रेकआउट गरिसकेपछि 2730को रेन्ज हुन आउँछ एक्चुअल्ली। त्यसलाई ब्रेक गरिसकेपछि हामी अझै कन्फिडेन्स साथ मोमेन्टमहरू आउन सक्ने चान्स चाहिँ हुनसक्छ। त्यही भएर मार्केट लगभग यो हप्ता इन्डिसन जस्तो करेक्टिभ प्याटर्नमा गयो। इन्डिसन अस्तिको हप्ता बसेको थियो भने यो हप्ता अलिकति करेक्सन फेज जस्तो देखिएको छ। तर करेक्सन फेज देखिँदै गर्दाखेरि पनि अस्तिको हप्ताको इन्ट्राडे लोलाई चाहिँ ब्रेक गरेर तलतिर मार्केट बस्न सकेको छैन, त्यो एउटा प्लस पोइन्ट हुनसक्छ र यो ट्रेन्ड लाइनको सपोर्ट लिइरहेको छ मार्केटले। ट्रेन्ड लाइनलाई ब्रेकडाउन गरौँ भने चाहिँ अलिकति प्यानिक क्रिएट गराउन सक्छ मार्केटले। अब नेक्स्ट हप्तादेखि हाम्रो नेक्स्ट हप्ताको जम्मा 2 दिन मात्रै कारोबार छ, त्यही भएर भोल्युम पर्सपेक्टिभमा अलिकति कम भोल्युम आउन सक्छ। त्यो फ्याक्टरलाई चाहिँ हामीले कन्सिडर गर्न सक्छौँ। एमएसिडी पर्सपेक्टिभबाट हामीले भन्दाखेरि हिस्टोग्रामहरू राम्रो बढिरहेको थियो भने घट्ने क्रम सुरु भएको छ, तर एउटा हिस्टोग्राममा घट्ने बित्तिकै मार्केटमा करेक्सन फेजै कन्टिन्युएसन भइहाल्ने भन्ने कन्डिसन चाहिँ हुँदैन। तर विकली पर्सपेक्टिभमा हिस्टोग्रामहरू करेक्टिभ प्याटर्नमा जानु भनेको यहाँ जस्तै यहाँ पनि हेर्न सक्नुहुन्छ, यहाँ पनि एक दिन भएपछि फेरि कन्टिन्यू साइडवेज प्याटर्नमा करेक्टिभ प्याटर्नमा गएको चाहिँ सम्भावना छ। त्यो भएको कारणले त्यो फ्याक्टरलाई पनि हामीले कन्सिडर गर्नुपर्ने हुन्छ। तर बेरिस क्रसओभर आउन थाल्यो भने चाहिँ हामीले वेट गर्ने जोन भनेको चाहिँ तल्लो लेभलमै हुन आउँछ। 2500को रेन्जसम्म चाहिँ मार्केटले आफ्नो यात्रा तय गर्न सक्ने सम्भावना बढेर जान्छ। नेप्सेको पर्सपेक्टिभ यति नै राख्दाखेरि ब्याङ्किङ सेक्टरमा चाहिँ के देखिन्छ भने ब्याङ्किङ सेक्टर भनेको सपोर्ट जोनमा छ, यसमा त्यति आत्तिनुपर्ने कन्डिसन छैन। हामीले यसको टेक्निकल पर्सपेक्टिभबाट हामीले एनालाइज गर्दाखेरि ब्याङ्किङ सेक्टर एकदम उपयुक्त र मजाले टेक्निकल एनालाइज गर्न सक्ने कन्डिसनमा चाहिँ ब्याङ्किङ सेक्टर छ एनालाइज पर्सपेक्टिभबाट हेर्दाखेरि, किनभने यसमा कुनै पनि कन्फ्युजन किसिमको प्याटर्नहरू क्रिएट भएको छैन र यसलाई हेल्प गर्न चाहिँ किनभने हाइड्रो पावर सेक्टरमा स्पेसली नयाँ स्टकहरू आइरहेको भएको कारणले अलिकति सेक्टरकै एनालाइज गर्न अलिकति डिफिकल्टी हुन्छ। इन्डिभिजुअल स्टकहरूको पनि पर्फर्मेन्स हेर्नुपर्छ भने ब्याङ्किङ सेक्टरमा हामीले सेक्टरको एनालाइज गऱ्यौँ भने इन्डिभिजुअल स्टकहरूको एनालाइज चाहिँ त्यही अन्तर्गतमै पर्ने गरेको कारणले चाहिँ हामीले ब्याङ्किङ सेक्टरमा स्ट्रक्चर क्लियर छ। यो ब्याङ्किङ सेक्टर मोमेन्टममा माथि गयो, त्यस पछाडि करेक्सन प्याटर्नमा गइरहेको छ, यो ट्रेन्ड लाइनको ट्रेङ्गुलर प्याटर्नमा मुभमेन्ट भइरहेको छ। यसलाई ब्रेकआउट नगरुन्जेलसम्म हामी कन्फिडेन्स मजाको बुलिस यही किसिमको प्याटर्नहरू क्रिएट हुन सक्ने सम्भावना चाहिँ देखिँदैन। त्यही भएर हामीले जस्तै यो लेभलमा पनि हामीले हेर्न सक्नुहुन्छ, यो लेभलमा पनि लगभग 3 दिनको लगभग एउटा दुईवटा यहाँनिर हल्का यो किसिमको प्याटर्न बनायो र एग्रेसिभ तल आएर त्यस पछाडि ब्रेकआउट गरेर यहाँनिर ब्याङ्क पोजिसन लिँदाखेरि चाहिँ राम्रो र्याली देखिएको थियो भने अब पनि यसले त्यही खालको स्ट्रक्चर बनाइरहेको छ। 1 गइसक्यो, 2 र ए आइसक्यो, बी पनि गइसक्यो, अब सीको करेक्सन भइरहेको छ, सीमा पनि ए आइसक्यो, बी, अब सीको प्याटर्नमा अलिकति करेक्सन भएर त्यस पछाडि यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गऱ्यो भने चाहिँ मजाले इन्ट्री अपर्च्युनिटी चाहिँ निकाल्न सक्नुहुन्छ। त्यसको टाइम फ्रेम हामीले हेर्दाखेरि मे भनेपछि वैशाखको ताका जेठ, वैशाखदेखि जेठको रेन्जमा चाहिँ यसले राम्रो मोमेन्टम ल्याउन सक्ने चान्स चाहिँ देखिएको छ ब्याङ्किङ सेक्टरमा। त्यस पछाडि हाइड्रो पावर सेक्टरमा अलिकति क्लियर पिक्चर देखाइसकेको छैन, भोल्युमको पार्टिसिपेसन राम्रै भएको छ। माथि जाँदाखेरि हामीले हेर्दै गरेको भनेको 3700लाई ब्रेकआउट नगरुन्जेलसम्म यसमा मजाको मोमेन्टम आउन सक्ने चान्स चाहिँ त्यति देखिँदैन। ब्रेकआउट गऱ्यो फेरि एग्रेसिभ डाउन ट्रेन्ड करेक्सन भएको थियो, यहाँनिर भोल्युमको पार्टिसिपेसन नभएपछि फेरि रिटर्न ब्याक भएको छ। अहिले राम्रै भोल्युमको पार्टिसिपेसन देखिरहेको छ। अब हामीले यसमा हेर्नुपर्ने र अलिकति बुझ्नुपर्ने कन्डिसन के देखिन्छ भने हाइड्रो पावर सेक्टरमा लगभग जुन हाम्रो अघिल्लो हप्ताको इन्ट्राडेको लो थियो त्यो लोलाई ब्रेकडाउन गरेर तलतिर मोमेन्टम जान थाल्यो भने हामी अलिकति रिस्क फ्याक्टर हाई हुनसक्छ। लगभग 3500को रेन्जभन्दा तलतिर जान थाल्यो भने हाइड्रो सेल गरेर बस्नुपर्ने कन्डिसन हुनसक्छ, किनभने ए आयो बी गयो र सीको करेक्सन आइरहेको हुनसक्छ, त्यसले अब 3100को रेन्जसम्म ल्याउन सक्ने चान्स चाहिँ बढेर जान्छ। र माथि हेर्दाखेरि चाहिँ हामीले जुन यो 3700लाई ब्रेकआउट गरेर मोमेन्टम ग्यादर गर्न थाल्यो भने हामी इन्ट्री अपर्च्युनिटी चाहिँ निकाल्न सक्छौँ। तर इन्डिकेटर पर्सपेक्टिभमा अझै पनि हामी नेगेटिभ भइसकेको छैनौँ, पोजिटिभ फ्याक्टरहरू नै को पोजिटिभ फ्याक्टरहरूकै कन्डिसन धेरै छ। तर नेक्स्ट हप्तादेखि यसले कस्तो खालको मोमेन्टम देखाउँछ त्यो चाहिँ हाम्रो अलिकति क्रिटिकल जोनमा हुन आउँछ। त्यस पछाडि हामीले हेर्नुपर्ने जोन भनेको चाहिँ 3500लाई ब्रेक गर्छ कि गर्दैन, त्यो फ्याक्टरलाई कन्सिडर गरेर हाइड्रो पावरमा ट्रेडिङ पोजिसनहरू निकाल्न सक्नुहुन्छ। डेभलपमेन्ट ब्याङ्क सेक्टर भनेको अल टाइम हाईकै रेन्जमा लगभग साइडवेज पोजिसन बनिरहेको छ, यसमा स्ट्रक्चर खासै चेन्ज छैन। ओभरअल इन्डस्ट्रीमा 6000लाई ब्रेकआउट गऱ्यो भने हामी मजाले इन्ट्री अपर्च्युनिटी गर्न सक्छौँ। त्यस पछाडि अलि एग्रेसिभ माथि जान सक्छ, किनभने वान टाइम 1 2 3मा गएन, फोर्थमा गएन भने अब अलिकति ओभरअल मार्केटमा करेक्सन देखियो भने यो आएर फिफ्थको ब्रेकआउटले चाहिँ यसले अलिकति माथिसम्म लान सक्ने चान्स चाहिँ देखाउँछ। त्यो कन्डिसन चाहिँ बन्न सक्छ डेभलपमेन्ट ब्याङ्कमा। यसमा इन्डिसन फ्याक्टरहरू नै कन्सिडर गर्न सक्छौँ हामी तत्कालको लागि चाहिँ। एमएसिडीहरूमा पनि घट्न थालेको कारणले अलिकति रिस्क फ्याक्टर हाई हुन सक्ने चान्स हुनसक्छ। तर पनि डाउन ट्रेन्डको यात्रा कहिले कतिसम्म आउन सक्छ भन्दाखेरि 5200को रेन्जभन्दा तलतिर जान सक्ने सम्भावना तत्काललाई देखिएको छैन। फाइनेन्स सेक्टरमा हाम्रो यो प्याटर्नमा मुभमेन्ट भइरहेछ र ब्रेकआउट पनि पोजिसन लियो र अब हामीले यसमा अलिकति दुईवटा फ्याक्टर चाहिँ हामीले कन्सिडर गर्न सक्छौँ। एउटा यो पोजिसनलाई लिन सक्छौँ भने एउटा यो पोजिसनलाई लिन सक्छौँ। जस्तै मार्केटले जहिले पनि यही किसिमको यहाँनिर पनि देखाउन सक्छौँ हामी ब्याङ्किङ सेक्टरमा, ब्याङ्किङ सेक्टरभन्दा पनि अर्को सेक्टरमा चाहिँ एउटा थियो, हामी पछि जानकारी गर्न चाहन्छौँ। तर यहाँ हेर्दाखेरि चाहिँ ब्रेकआउट लियो र रिट्रेसमेन्टको लागि आइरहेको छ। अब रिट्रेसमेन्टमा हामीले हेर्दाखेरि यो जुन ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्छ त्यस पछाडि यसको यात्रा भनेको चाहिँ एकदम राम्रो देखिन्छ। हिस्टोग्रामहरू अहिले घट्ने क्रममा छन् र बटमको लेभलमा भोल्युम एकदम मिनिमम आइराख्दाखेरि माथि जाँदाखेरि भोल्युम अलिक बढेको छ, सप्लाईको जोन पनि बढिरहेको छ भनेर हामी त्यो फ्याक्टरबाट पनि भन्न सक्छौँ। र अब हामीले हेर्नुपर्ने तलको कन्डिसन कहिलेसम्म आउन सक्छ, कतिसम्म आउन सक्छ भन्दा 2200को रेन्जभन्दा तलतिर जान सक्ने सम्भावना तत्काल देखिँदैन। यसलाई ब्रेकडाउन गऱ्यो भने चाहिँ अझ लगभग 1800 1900को रेन्जसम्म जान सक्छ। यही लेभलमा साइडवेज खेल्न सक्ने चान्स चाहिँ देखिएको छ फाइनेन्स सेक्टरमा। माइक्रो फाइनेन्स सेक्टर पनि हाम्रो डेभलपमेन्ट ब्याङ्क सेक्टर जस्तै डेभलपमेन्ट ब्याङ्क चाहिँ लगभग अल टाइम हाई जोनमा साइडवेज खेलिरहेको छ भने माइक्रो फाइनेन्समा चाहिँ जुन नीतिले माइक्रो फाइनेन्सलाई एग्रेसिभ रूपमा तल झारेको थियो यहाँदेखि राष्ट्र ब्याङ्कको नीतिले त्यही रेन्जमा साइडवेज खेलिरहेको छ। अब हामीले यसको यात्रा कहाँसम्म हुन आउँछ भन्दाखेरि करेक्टिभ प्याटर्नमा गयो भने हामीले वेट गर्ने जोन भनेको चाहिँ 4500 4600को रेन्जमा हुनसक्छ। तल मजाले आयो भने इन्डिकेटर पर्सपेक्टिभबाट हेर्दाखेरि पनि एमएसिडीहरू घट्ने क्रममै छन् र डाउन ट्रेन्ड करेक्टिभ प्याटर्न पनि भइरहेको छ। त्यो भएको कारणले हामीले वेट गर्ने जोन भनेपछि यो लेभलमा हुनसक्छ, तर यसले 5000को रेन्जभन्दा माथितिर राम्रो मोमेन्टम देखाउन थाल्यो भने चाहिँ हामी इन्ट्री अपर्च्युनिटीको रूपमा पनि लिन सक्छौँ। माइक्रो फाइनेन्सलाई चाहिँ दुइटै खालको कन्डिसन छ, तर अहिलेलाई चाहिँ साइडवेज पोजिसन देखिएको छ। यसले पनि लगभग वैशाखदेखि मात्रै अलिकति मोमेन्टमहरू ग्यादर गर्न सक्ने चान्स चाहिँ देखिन्छ। लाइफ इन्सुरेन्स पनि लगभग जस्तै हाम्रो माइक्रो फाइनेन्समा अलिक टप रेन्जमा साइडवेज खेलिरहेको छ भने लाइफ इन्सुरेन्स चाहिँ जुन बटमिङ आएको थियो, एग्रेसिभ रूपमा डाउन ट्रेन्ड आएर बटमिङ रेन्ज आयो, त्यो रेन्जलाई ब्रेकआउट गरिसकेपछि पुरानो जुन 2200 आएको थियो फर्स्ट टाइम नेप्से आउँदाखेरि त्यो रेन्जमा साइडवेज खेलिरहेको छ। र यसमा प्लस पोइन्ट भनेको अलिकति इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट लगानी गर्नलाई चाहिँ उपयुक्त समय चाहिँ हो लाइफ इन्सुरेन्समा, किनभने अलि त्यस्तो नबढिसकेको पुरानो अल टाइम हाईकै रेन्जको टार्गेटहरू सेट गर्दाखेरि पनि 18,000को रेन्ज पुग्ने भएको कारणले 17,000 त यो हाम्रो रेक्टेङ्गल प्याटर्नमा जुन मुभमेन्ट भइरहेछ यसलाई ब्रेकआउट गर्दाखेरि पुग्न सक्ने चान्स हुनसक्छ। तत्काललाई चाहिँ इन्डिसन नै देखिएको छ। अब यसले मोमेन्टम कहिलेदेखि ग्यादर गर्न थाल्छ त्यसलाई चाहिँ हेर्न पर्ने कन्डिसन देखिन्छ। विकली पर्सपेक्टिभबाट अलिकति टाइम फ्रेम लाग्न सक्ने चान्स चाहिँ देखाइरहेको छ लाइफ इन्सुरेन्सले पनि। यसलाई पनि लगभग वैशाखको चुनाव अगाडिसम्म यसमा एग्रेसिभ मोमेन्टम आउन सक्ने कन्डिसन चाहिँ लाइफ इन्सुरेन्समा देखिँदैन र नन लाइफमा पनि त्यो खालको प्याटर्न देखिएको छ। जेनजी आन्दोलनको कारण र अलिकति बिमामा हाम्रो हाइड्रोमा जुन बाढी पहिरोको कारणले एग्रेसिभ रूपमा डाउन ट्रेन्ड ल्याएको थियो र बटमिङ जोनमा हल्का करेक्ट प्याटर्नमा माथि गइरहेको छ। अब हामीले हेर्नुपर्ने जोन भनेको ट्रेन्ड लाइनलाई ब्रेकडाउन गऱ्यो भने चाहिँ हामीले वेट गर्ने जोन भनेको 10,000को रेन्ज आउन सक्छ र माथिको लागि हामीले वेट गर्ने जोन भनेको चाहिँ 11,500को रेन्जलाई ब्रेक गर्न, यही प्यासनमा गयो भने चाहिँ त्यति एग्रेसिभ मोमेन्टमहरू तत्काल देखिने कन्डिसन छैन। चुनाव अगाडिसम्म त्यो खालको सिनेरियो चाहिँ देखिएको छैन। चुनावको एक दुई दिन अगाडिसम्म चाहिँ त्यो बन्न सक्छ, तर चुनावको लागि पैसा निकाल्ने मान्छेले अग्रिम निकाल्नुपर्ने भएको कारणले त्यसको सेलिङ प्रेसरहरू चाहिँ अहिले मार्केटमा देखिरहेको छ। इन्भेस्टमेन्टमा पनि इन्डिसिजन क्यान्डलस्टिक प्याटर्न बनाएको छ, यसमा खासै स्ट्रक्चर केही पनि चेन्ज छैन। हामीले यो जोनमा खेलुन्जेलसम्म हामी वेट एन्ड वाचकै कन्डिसनमा बस्नुपर्ने हुन्छ। बाइङ पोजिसन चाहिँ कहिले गर्न सकिन्छ भने यही जोनको बटमिङ जोनमा आयो भने हामी बाइङ पोजिसन लिन्छौँ र अप्पर टपमा जाँदाखेरि सेलिङ पोजिसन लिन्छौँ। यसको स्ट्रक्चर त्यही प्याटर्नमा चाहिँ मुभमेन्ट भइरहेको छ। त्यस पछाडि हामीले म्यानुफ्याक्चरिङलाई हेऱ्यौँ भने चाहिँ यसमा अलिकति राम्रो मोमेन्टम देखिएको थियो। यहाँनिर अलिकति रिजेक्सन प्याटर्नको बनेपछि एग्रेसिभ रूपमा माथि बढेको थियो र अल टाइम हाईको जोनमा पुगेर अहिले करेक्ट प्याटर्नमा मुभमेन्ट भइरहेको छ। अब लगभग लगभग यो रेन्जबाट तलतिर आउन थाल्यो भने चाहिँ अझै रिस्क फ्याक्टर हाई छ। एमएसिडीमा पनि विकली प्याटर्नमाहरू हिस्टोग्रामहरू घट्ने क्रम छ, त्यो भएको कारणले अलिकति रिस्क फ्याक्टर चाहिँ बढेको छ। आरएसआई फ्याक्टरबाट हेर्दा पनि 82को रेन्जभन्दा तलतिर आइरहेको छ। अब आरएसआई डाउन ट्रेन्ड हुँदाखेरि पनि प्राइस अप ट्रेन्ड हुनसक्छ, तर स्ट्रेन्थ चाहिँ लुज गरिरहेको छ, माथि जाने स्ट्रेन्थ यसले लुज गरिरहेको छ। त्यो भएको कारणले म्यानुफ्याक्चरिङ सेक्टरमा चाहिँ आफ्नो पोर्सनहरू घटाउँदै जानु भनेर हामी क्लियर रूपमा भन्न सक्छौँ। होटल सेक्टरमा पनि लगभग त्यही सिनेरियो देखिएको छ। यो लेभलमा साइडवेज गयो, माथि गयो, तर अल टाइम हाईको रेन्जलाई ब्रेक गर्न सकेन र कन्टिन्यू करेक्सन फेजै गइरहेको छ। अब हामीले हेर्ने जोन भनेको चाहिँ 7100को रेन्जभन्दा तलतिर जान थाल्यो भने चाहिँ अलिकति रिस्क फ्याक्टर हाई हुनसक्छ र करेक्ट प्याटर्नमा जाने। जस्तै यहाँनिर हेरौँ, प्रोग्रामहरू कन्टिन्यू एमएसिडी को हाम्रो यहाँनिर करेक्टिभ प्याटर्नमा ट्रेन्डहरू चाहिँ लुज, स्ट्रेन्थ लुज हुँदै गइरहेको बेला अब यो क्रस ओभर लियो भने चाहिँ प्राइसहरू फ्याक्टर हामीले यहाँबाट गर्दाखेरि यो देखिन्छ एक लेभलको यो माथिसम्म चाहिँ जान सक्ने चान्स हुनसक्छ, तर त्यो कन्डिसन चाहिँ एकदम मिनिमम हुन आउँछ, किनभने कुनै बेला जान्छ कुनै बेला नजाने कन्डिसन हुनसक्छ। स्ट्रेन्थ लुज गर्दै गएको बेला हामीले आफ्नो पोर्टफोलियोको पोर्सनहरूलाई चाहिँ घटाउँदै जानुपर्ने हुन्छ होटल सेक्टरमा। तर अदर सेक्टरमा पनि लगभग त्यही छ, ट्रेन्ड लाइनलाई ब्रेकडाउन गऱ्यो भने अलिकति रिस्क फ्याक्टर हाई हुनसक्छ यसमा, नभए चाहिँ हामीले वेट एन्ड वाचकै कन्डिसन बस्न सक्छौँ। स्पेसली 2240को रेन्जभन्दा तलतिर जान थाल्यो भने मात्रै यसमा रिस्क फ्याक्टर हाई हुनसक्छ। र ब्याङ्क पोजिसन कहिले लिने भन्दाखेरि चाहिँ लगभग लगभग हामीले हेर्ने जोन भनेको चाहिँ 2430देखि 40को रेन्जलाई ब्रेकआउट गरेर एग्रेसिभ रूपमा मोमेन्टम देखाउन थाल्यो भने चाहिँ हाम्रो फर्स्ट लेभलको टार्गेट भनेको चाहिँ 2800को रेन्जसम्म हुन आउँछ। यसमा खासै स्ट्रक्चर चेन्ज भएको छैन। एमएसिडीहरू अलिकति मार्केटमा सेलिङ प्रेसर बढेको कारणले पनि हिस्टोग्रामहरू चाहिँ घट्ने क्रम छ, त्यो फ्याक्टरलाई चाहिँ हामीले कन्सिडर गर्न सक्छौँ। त्यो चाहिँ स्पेसली के को कारणले भन्दाखेरि चाहिँ हाम्रो चुनावको कारणले हो। चुनाव पछाडि चाहिँ यसमा अलि राम्रै मोमेन्टम, किनभने ओभरअल हाम्रो लगभग 10 वर्षको साइकल हेऱ्यौँ भने पनि मार्च डिसेम्बरमा बटम लागिसकेपछि एक लेभलको टप लाग्थ्यो फेब्रुअरीदेखि, मार्चमा अर्को नेक्स्ट लेभलको बटम लागिसकेपछि फेरि हाम्रो टप लाग्ने रेन्ज भनेको चाहिँ जुलाई अगस्तमा चाहिँ मार्केटमा टप लाग्ने गरेको इतिहासहरू छ। त्यस पछाडि हामीले कमेन्ट सेक्सनबाट हजुरहरूले कमेन्ट गर्नुभएको हेर्दाखेरि हाम्रो भीमजीले कमेन्ट गर्नुभएको थियो जिएचएल, त्यस पछाडि अर्को उहाँले कमेन्ट गर्नुभएको एकेपिएल छ, त्यस पछाडि हामीले सेल टार्गेट सोध्नु भएको छ, जिएचएल पनि छ र अपीको पनि अजय साक्यजीले कमेन्ट गर्नुभएको छ। यतिवटा कमेन्टको चाहिँ हामीले एनालाइज लिएर आएको छौँ। र अपीको हामीले हेर्दाखेरि सुरुमा फर्स्ट लेभलको अपीमा हेर्दाखेरि चाहिँ 311को रेन्जलाई यो जुन साइडवेज खेलेको छ यो रेन्जलाई ब्रेकआउट गऱ्यो भने चाहिँ एक लेभलको टार्गेटमा हामीले 340देखि 50को रेन्जसम्म जान सक्ने सम्भावना हुनसक्छ। नभए चाहिँ फेरि करेक्टिभ प्याटर्न कन्टिन्युएसन हुन सक्ने चान्स पनि हुनसक्छ। त्यो फ्याक्टरलाई चाहिँ कन्सिडर गर्नुपर्छ। ब्रेकआउट गरेपछि इन्ट्री अपर्च्युनिटी चाहिँ निकाल्न सकिन्छ। यसमा ट्रेडिङ पोजिसनको लागि चाहिँ ब्रेकआउट गऱ्यो भने इन्ट्री गर्ने, स्टप लस राखेर त्यस पछाडि माथि गएको प्रफिट बुक गर्न सक्नुहुन्छ अपीको लागि चाहिँ हजुरहरूले। त्यस पछाडि जिएचएलमा हेर्नुभयो भने जिएचएलमा लगभग लगभग हाम्रो जुन साइडवेज जोन तल्लो लेभलमा खेलेको थियो त्यसले एक लेभलको टार्गेटहरू चाहिँ मिट गरिसकेको छ। त्यस पछाडि ब्रेकआउटको पोजिसन हाम्रो अघिल्लो दिन हिजोको दिन लिन कोसिस गरेको छ, भोल्युमको पार्टिसिपेसन नै राम्रो थियो, तर राम्रो रिजेक्सन खाएको कारणले हजुरहरूले अलिकति रिजेक्सन म्यासिभ रिजेक्सन भएको कारणले ब्रेकआउटको पोजिसन फल्स ब्रेकआउट हुन सक्ने चान्स चाहिँ देखिरहेको छ। त्यो फ्याक्टरलाई चाहिँ हामीले कन्सिडर गर्नुपर्ने हुन्छ। र यदि फल्स ब्रेकआउट भएन र मार्केटले कन्टिन्युएसन गऱ्यो भने चाहिँ हामीले एक लेभलको टार्गेट भनेको चाहिँ 306देखि 7को रेन्जमा हुन आउँछ र नेक्स्ट टार्गेट हामीले हेर्दाखेरि चाहिँ 350को रेन्ज हुन आउँछ। त्यो फ्याक्टरलाई चाहिँ हामीले कन्सिडर गर्न त्यो फ्याक्टरलाई हामीले कन्सिडर गर्नुपर्छ। आरएसआई र एमएसिडीहरूमा चाहिँ बुलिस फ्याक्टर बुलिसलाई नै कन्सिडर गर्न सकिन्छ। एक दिनको करेक्सनले मात्रै मार्केटमा डिसाइड नहुने भएको कारणले भोलिको प्याटर्नमा चाहिँ कस्तो खालको भोलि र पर्सिको जुन हाम्रो नेक्स्ट ट्रेडिङ डेज र त्योभन्दा नेक्स्ट ट्रेडिङ डेजको क्यान्डलस्टिक प्याटर्न हेरेर चाहिँ हामीले इन्फर्म डिसिसन लिन्छौँ। माथि जाँदाखेरि राम्रै बढेको छ, बटमिङ जोनमा बाई गर्ने र ब्रेकआउट पछाडि पनि एक लेभलको ट्रेडरहरूको लागि चाहिँ इन्ट्री अपर्च्युनिटीहरू चाहिँ देखिएको छ। त्यस पछाडि हामीले हेऱ्यौँ भने एकेपिएलमा पनि हामीले हेर्दाखेरि माथि जाँदा रिजेक्सन धेरै खाइरहेको छ, तैपनि स्ट्रेन्थहरू चाहिँ ओभरअल मार्केटमा र नेप्सेमा मोमेन्टम राम्रो देखियो भने तत्काल देखिन कन्डिसन छैन। हाम्रो चुनावको कुरा गरिहाले, चुनाव पछाडि राम्रो मोमेन्टम देखियो भने यसको फर्स्ट लेभलको टार्गेट भनेको चाहिँ 302को रेन्ज हुन आउँछ अघिल्लो जोनको हाई, र त्यो लेभललाई ब्रेकआउट गऱ्यो भने चाहिँ हाम्रो नेक्स्ट लेभलको टार्गेट भनेको चाहिँ 330को रेन्जसम्म आउँछ। माथि जाँदाखेरि क्यान्डलस्टिक प्याटर्नमा हामीले हेर्दाखेरि चाहिँ रिजेक्सन खाइरहेको छ, तर पनि हाम्रो 275को रेन्जबाट तलतिर नजाउन्जेलसम्म हामी यसमा वेट एन्ड वाचको कन्डिसनमा चाहिँ बस्न सक्छौँ। त्यो रेन्जबाट तलतिर र स्पेसल्ली 270भन्दा पनि तलतिर जान थाल्यो भने चाहिँ स्टप लस हन्ट हुन सक्ने चान्स चाहिँ बढेर जान्छ। अर्को हाम्रो घलेम्ती जिएचएलको लगभग टार्गेट कति भनेर भन्नुभएको थियो भने जिएचएलमा पनि हाम्रो बटमिङको लेभलमा जसले बाई गर्नुभएको थियो यो रेन्जमा राम्रो साइडवेज खेलेपछि बाइङ अपर्च्युनिटी, किनभने क्यान्डलस्टिक प्याटर्न ठुलो बन्यो, बाइङ अपर्च्युनिटी थियो र एक लेभलको टार्गेट भनेको यही रेन्जमा थियो। यहाँनिर हल्का सेलिङ प्रेसर पनि देखियो र बटमिङको लेभलमा 225 लगभग 240को रेन्जमा सेल गरेर 226-25को रेन्जमा बाइङ पोजिसन लियो। त्यसपछि ठुलो क्यान्डलस्टिक प्याटर्नले ब्रेकआउट गर्यो र रिट्रेसमेन्टको लेभल भइरहेको छ। अब हामीले फर्स्ट लेभलको टार्गेट हेर्दाखेरि चाहिँ 275 नै हेर्न सक्छौँ। त्यस पछाडिको हामीले टार्गेट सेट गर्ने हो भने चाहिँ लगभग लगभग हाम्रो 311को रेन्ज आउन आउँछ। अलिकति पुरानो हाइड्रो पावर सेक्टरहरूमा चाहिँ जुनको लकिङ पनि खुलिसकेको छ र अलि पुरानो हाइड्रो पावर हो, त्यो हाइड्रो पावरहरूमा चाहिँ मोमेन्टम देखिरहेको छ। स्मार्ट मनीले त्यसमा आफ्नो पैसाको लगानीहरू चाहिँ बढाइरहेको छ। त्यो फ्याक्टरले चाहिँ यो स्टकहरूमा चाहिँ मोमेन्टम आउन सक्ने चान्स चाहिँ देखिएको छ। हुन्छ, आजको नेप्से अपडेट, हाम्रो विकली एनालाइसको विकली अपडेट सँगसँगै सेक्टरहरूको विकली एनालाइस र हजुरहरूले कमेन्ट गर्नुभएको स्टकको एनालाइस लिएर हामी बिदा चाहन्छौँ। आजको भिडियोबाट हामी बिदा चाहन्छौँ। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नछुटाउनुहोला। कमेन्ट गरेको स्टकको चाहिँ हामी नेक्स्ट भिडियोमा डिटेल रूपमा एनालाइस लिएर आउने कोसिस गर्नेछौँ। हस्, किप इन्भेस्टिङ, ह्याप्पी ट्रेडिङ भन्न चाहन्छु। आजको भिडियोबाट बिदा चाहन्छु। हस्, thank you.